फ्यामिली दर्शक नमस्ते, welcome or welcome back to my channel. मेरो आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि आइसकेँ गाइस म नयाँ भिडियोको साथमा। अनि मैले चाहिँ भिडियो नबनाएको चाहिँ कति भइसकेछ कि गाइस, आत्ता त कति तातो, चप्पल नलाइआएको कि छतमा, खुट्टा त बलिसक्यो मेरो तातेर आत्ता। अन्त नि मैले भिडियो नबनाएको चाहिँ कति धेरै भइसकेछ नि, बोल्दा बोल्दा मुख पनि लडबड लडबड, कस्तो भिडियो फोन पकाउनु पनि अप्ठ्यारो भयो जस्तो यस्तै हुन्छ क्या धेरै दिन पछाडि भिडियो बनायो भने चाहिँ। अनि आजको भिडियो चाहिँ के कस्तो छ भनेर चाहिँ तपाईँहरूले हेरेर पनि टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला। आज चाहिँ छ आइसाको बर्थडे अनि we are going to give surprise. Surprise भन्दा पनि त्यसलाई आउँछौँ चाहिँ भनेको छुइनँ, तर पनि त्यसलाई भेट्नको लागि चाहिँ जानु आँटेको छौँ हामीहरू। अब एकछिनमा जान्छौँ, अहिले चाहिँ 2 बजिसकेको छ, तर त्यो त्यसको साथीहरूसँग खोइ कहाँ जाने भनेको छ नि त, अनि त्यही भएर उयो गर्नु आँटेको, एकछिनमा जानु आँटेको। अनि गाइस घाम सी घाम कस्तो गर्मी छ, कता छ हौ घाम त यता पो रहेछ। यहाँ घाम, यहाँ म, यहाँ फुलहरू, फुल ओइलिएर हेर्नु यस्तो भएको छ घामले। So this is the view of our garden, terrace garden. अनि अहिले चाहिँ दिउँसोको 2 बजेको छ अनि घाम चाहिँ यस्तो चर्को। अनि म लुगा सुकाउन आएको थिएँ, अनि लुगा सुकाएँ अनि भिडियो पनि स्टार्ट गरिलगाएको। अब एकखेप सर हेरिदिनुहोस् न त, म छतमा आउनु अनि मैले फुल नदेखाउनु त हुँदैन गाइस। यो चाहिँ अहिलेको मेरो वान अफ my favourite, अस्तिको भिडियोमा पनि भनेको छु, किनभने यति धेरै फुल्दो रहेछ कि यो चाहिँ पातभन्दा धेरै फुल फुल्दो रहेछ। अनि त्यसमै यो के हो यो भने पर्पल कलरको पनि छ हामीहरूसँग। अनि यहाँनिर छ अरू अरू भेराइटीको फुलहरू गाइस। ए अनि अर्को कुरा देखाउँछु ल, यो बेगनबेलीहरू त तपाईँहरूले अस्ति देखिसक्नु भएको छ। यहाँ हिबिस्कसहरू डम्मै फुलेको छ, यहाँ अरू फुलहरू फुलिरहेको छ। अनि मैले चाहिँ माइक युज गरेर भिडियो गरेको कि, तर कस्तो पो आवाज आइरहेको छ थाहा छैन ल। जस्तै भए पनि हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आश गर्दै मैले भिडियो गरिरहेको छु हो। फुलहरू चाहिँ तपाईँहरू हेर्दै जानु। अनि अहिले मलाई कति मन परेको भनेको चाहिँ यो असारे फुल चाहिँ मैले यो रातो कलरमा देखेको थिइनँ कि, भरे त रातो कलरको त यस्तो दामी पो हुँदो रहेछ। सिमिलरली ए कस्तो फोन बाङ्गो भयो, सिमिलरली यहाँनिर रहेको छ पर्पल कलर, रातो कलर, अनि तल छ सेतो कलरहरू। सो अनि अर्को मनपर्ने मलाई चम्पा चमेली, लाली गुराँस चम्बरी चम्पा चमेली, कस्तो राम्रो फुलिरहेको छ। अनि अरू my God guys, यहाँ हेर्नु त कति धेरै फुलेको छ। यसको अस्ति भर्खर मम्मीले भिडियो पनि बनाउनु भएको थियो, छिन्न फुलै फुल। सो फुलहरू त फुलिरहेको छ, फुलहरूको कामै फुल्ने हो, तर यहाँ धेरै बेर बस्यो भने त मार्छ नि हो गर्मीले। यो त घाममा फुल्छ, तर यति धेरै घाम भइसक्यो कि यो पनि वाक्क भएछ। So guys let's go down. So guys हामीहरू चाहिँ रेडी भइसकिसकेको, अब हामीहरू चाहिँ घरबाट निस्किन आँटेको। मम्मी पनि ठिक्क फुल डेलिभरी गर्नुको लागि निस्किन आँट्नु भएको रहेछ। सो let's go guys. मैले चाहिँ आज पुरै सुहागन भएर मङ्गलसूत्र यति धेरै सिन्दुर लगाइरहेको छु। अनि यहाँनिर सुन छ हाम्रो बर्थडे गर्लको।
हेलो गाइस,
अरू केही बता दो।
केही छैन। तिमी जस्तो प्रपर बोल्नु आउँदैन नि त।
So let's oh then I am the pro max guys. So अब जाउँ तल चाहिँ मम्मीहरू के गर्दै हुन्छ हेरौँ। सो अब यहाँनिर चाहिँ हामी मम्मीले चाहिँ फुल लिएर जान आँट्दै हुनुहुन्छ, डेलिभरी गरेको यो चाहिँ बस पार्कमा लगेर राखिदिनुहुन्छ। अनि यहाँनिर चाहिँ मल टन्नै, यहाँनिर चाहिँ हाम्रो भाइ हुनुहुन्छ, यहाँ हाम्रो अटोको मालिक हुनुहुन्छ। यहाँनिर उता हौ, उता देखाइदिएको नि।
कहाँ अटोको मारेको?
मम्मी कहाँ लिएर जान आँट्नु भएको यत्रो कार्टुनको कार्टुन
यो 12 जिल्ला अनि बुटवलको डेलिभरी हो। अनि एउटा बिरुवा बिर्सेछ नि, किम्पो, यो रियर भेराइटी बिर्सेछ, धन्न
कुन चाहिँ मुनि भन्नुभएको?
नहेर्निकन। अनि यहाँनिर
सम्झिराखेको नि।
यो चाहिँ मुनि भन्नुभएको नि।
छ आमामा निजगढ 12 जिल्ला। यो चाहिँ कहाँको?
त्यो चाहिँ यो पनि 12 जिल्ला, ए 12 जिल्लाको दुईवटा छ।
त्यो पनि त्यहीँको।
यो बुटवलको एउटा
यसरी जान्छ ट्याग, ए ट्याग भन्ने आएछ, के पो भन्छ यसलाई त, नाम लेख्यो अरे 12 जिल्ला।
नाम।
अनि यो सबै प्याकिङ गर्नुभएको चाहिँ बहिनीलाई यहाँ आउनु हेलो भन्नु न बहिनी, कस्तो राम्रो पो देखिरहेको छ त।
हेलो गाइज, कताको चलेको?
यो सबै प्याकिङ गर्ने मान्छे चाहिँ उहाँ नै हो गाइस।
आमीले चाहिँ ठिक पार्नुहुन्छ, म चाहिँ प्याक गर्ने।
यहाँ मम्मी के सार्दै हुन्छ?
बिल पठाउनु पर्छ नि गाडीमा। यो हाम्रो अब यो कर तिरेको बिल के भन्छ यसलाई,
पवित्रा गार्डनको।
यो बिलहरू खोज्छ नि त, बाइचान्स खोज्छ भनेर चाहिँ अनि बिल हाल्नुपर्छ कि, नै त इलिगल हुन्छ अरे नि त बिल पठाएन भने त, त्यही भएर बिल बनाउनु पर्यो।
हेलो गाइस, छिटो न सारो। हेलो गाइस भन्नु न छिटो न। I love you भन्नु अब।
माया गर्नु, माया गर्दैन मलाई होइन, उता उता भिडियोमा गरिदिनु त छिटो, उता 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 फोनमा फोनमा। अब बाई बाई भनिदिनु। Bye bye Anjum. So family, अहिले चाहिँ हामीहरू चाहिँ चराली आइसकिसकेको छौँ। अनि हामीहरूले चाहिँ केक लगेर जानु आँटेको, तर केक चाहिँ हामीले किनेको छैनौँ, किन भन्दाखेरि चाहिँ यस्तो घाम छ अनि के हुन्छ भन्दाखेरि केक चाहिँ हल्लिन्छ, प्लस यस्तो घाममा चाहिँ पक्रेर लाँदा क्लिटिक हुन्छ। त्यही भएर चाहिँ अब हामीहरू चाहिँ चन्द्रगढी नै गएर चाहिँ केक किन्ने निर्णय गरी मैले चाहिँ हामीहरू ठ्याक्कै भन्नुपर्दा एज you can C हामीहरू चाहिँ छौँ अहिले चाहिँ चरालीको ठ्याक्कै चोकमा। अब यहाँबाट उता भनेको काकरभिट्टा जाने हो, उता भनेको बिर्तामोड, यता अगाडि बढ्यौँ भने चाहिँ Chandragadhi. So guys let's go. So guys हामीहरू चाहिँ बेकरीमा आइसकिसक्यौँ। आइसाहरू चाहिँ उता अफिसमै छन् अरे, इन्सुरेन्सको अफिसमै, निस्केको छैन रहेछन् अरे। अब हामीहरू चाहिँ बेकरी आएको छौँ, अब केक किनेर लिएर जाने। यहीँ बसेर एकछिन पर्खिन्छौँ, उनीहरू कोठामा पुगुन्जेलसम्म, अनि हामी जान्छौँ। हामी कोठामा गएर बस्दै गऱ्यौँ भने त फेरि उनीहरूले बाइक देखेर पत्ता लगाइहाल्छ नि, इन्सुरेन्सको अफिस यतै कता हो कि, त्यही भएर देख्छन् भनेर हामीहरू यहाँभित्र पसिराखिराखेको छौँ। सो केकहरू चाहिँ यस्तो यस्तो पाराको छ, अब कुन केक लाग्दा चाहिँ ठिक होला। गाइज हामीहरू चाहिँ यहाँ बसिरहेको थियौँ, आइसीहरू त यहीँबाट गयो, हामी त देख्छौँ भने देख्छन् भनेर सातो निस्केर मेरो मुटु ढुक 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 भएर पुई धन्न देख्न चाहिँ देखेन नि, धन्न बाइक पनि बस्दै गरेन नि, उनको उभैबाट गए। उयो ट्र्याक्टरले छेडिरहेको छ गाइज। आइसी र विनिता चाहिँ यहीँबाट सुलुङलुङ गए, ऊपर जाँदैछ नि, दुईजना जाँदैछन्, गए गए। अब हामीहरू चाहिँ त्यसको रुम जान्छौँ, गए। सो गाइस यो चाहिँ रहेको छ केक, अब क्यान्डलहरू पनि निकालिदिनुहोस् ल। अबुई गाइस यहाँ सरप्राइज झन् चाहिँ चौपट भयो नि हौ। एकछिन यो केक हल्लिन्छ होला, पक्रिनु पक्रिनु चढौँ। यहीँ आएर उभियो हौ, हामी त भित्र त अत्तालिएको नि, हामी भन्दा नि म चाहिँ अनि त्यस्तै ए देख्यो भने देख्यो नि केही हुँदैन भन्नुहुन्छ, मलाई चाहिँ डर लागेर यहाँ केक पनि हल्लिएर भत्किसक्यो होला। सो अब हामीहरू चाहिँ गयौँ, केटीहरू चाहिँ अघि रुमतिर गए, अब साथीहरूसँग घुम्न जाने अरे। ओए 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 स्टेडी। सो अब म वहीँ पुगेर भेट्छु ल तपाईँहरूलाई। गाइस म चाहिँ यहाँ स्प्रे बोकेर रेडी भएर बसिरहेको छु कि ओइ बाटोमा छन् कि क्या हो। ए होइन होइन, उभि हो त, ओए त्यो केटी को हो?
कहाँ हौ?
विनिता जस्तो ऊ माथि। ए होइन, कुन चाहिँ केटा पो रहेछ। ओए गाइस सरप्राइज दिनु त कम्ती गाह्रो छ, सरप्राइज पाउनेलाई एकैछिनको खुसी हो कि। तर मैले दुईचोटि अहिलेसम्ममा मेरो लाइफमा दुईचोटि भयो सरप्राइज दिएको, एउटा भनेको क्रिसलाई दिएको, क्रिसको बर्थडेमा पनि त्यस्तै ढुकढुकी भएको, आज पनि ला देखि पो हाल्छन् कि भने जस्तो भएर नि ढुकढुकी हुँदो रहेछ हौ। तर यहाँ बोल्दा बोल्दै घर पो कटिसक्यो कि क्या होइन, उहाँ माथि उहाँ माथि हामीहरू जाँदैछौँ गाइस, अब हेरौँ के कस्तो हुन्छ। गाइस हामीले चाहिँ बाइकको आवाज सुनेर थाहा पाउँछन् भनेर बाइक पनि यहीँ बाटोमै रोक्यौँ कि। अब हामीहरू गएको घर चाहिँ यही हो। हामी सरप्राइज चाहिँ भन्नु मात्रै गाइस, हेर्नु यस्तो लथाङ मथाङ भयो, एक घन्टा भइसक्यो यहाँ बाटो हेरेको, नभनी फोन नगरी हिँड्दा त यस्तो पो हुन्छ त। यहाँ हामी आइसक्यौँ, छैन ताला पो यत्रो भोटे ताला झुन्डाइरहेको। उनीहरू झन् अघि उनीहरूलाई छिटो आउनु दिएर हामी एकछिन पछाडि मात्रै आएको त कहाँ अलमल्ले कहाँ अलमल्ले हौ छ्या। उपर आउँदैछन् अरे, फेरि कस्तो ठाउँ छ भन्नु न, यहाँभित्र उता गएर लुकौँ भने यहाँ बाइक देखेर चिनिहाल्छन्, अनि यहाँ बस्छौँ भने उता यता देखाइदिनु त हङ्गै छ सबै देखिने खालको।
यता आउनु यता, अनि त्यहाँबाट सट्टै गर्नु।
हामी चाहिँ ट्र्याक्टर पछाडि रियाक्सन देखाउनु रियाक्सन।
आयो आयो, भित्र बस्यो, आउँदैछ। पक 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 न।
घरमा आएर हेरेको त केटीहरूले ढोका पनि लगाइराखेको रहेछ।
यस्तो ढाक्न आउँछ।
आयुष्माले सिकाएको मलाई त।
के कुन चाहिँ केटाकेटी अरे?
होइन,
भाग्यो मेरो स्प्रेमा। ए गाइस चाहिँ नर्भस भइसक्यो है, मैले ढुकढुक पो उयो जस्तो भन्दै थिएँ।
ल यसो दिनु न ल। होइन होइन,
तर मैले पनि कहिले केक काटेको थिइनँ, अस्ति हो फर्स्ट टाइम हो। डर लागेर झन् मेरो त कति धेरै मान्छे थिए। Happy birthday to you so much भन्।
thank you. मलाई सो मच किन भन्नु, thank you so much.
ल अब हुन्छ गाई त्यसको केक कटानी। ल happy birthday to you, happy birthday, सबै लगाउने हो। Happy birthday to you, happy birthday to you, happy birthday to you, I say happy birthday. Photo पनि खिचिदिनु एक दुईवटा त्यहीँबाट, छिटो छिटो छिटो।
छिटो न, मेरो त भाग्य राम्रो थियो, यत्रो त बलेको थियो।
आता यहाँतिर बाजे हातै झन्डै झोसाइस। दामी बल त यो त बुङमै भएर मेरो हात म चाहिँ यहाँ बसेको,
यहाँ त्यो वा पुगेँ
कस्तो डर लाग्यो नि अनि अब लु काट अब। ओ तिमीहरूको अनुहार सेभ गराइ मेकअप गरेको छ यस्तो घोप्टो घोप्टो भएर। Happy birthday to you, happy birthday to you.
नुहाएको पनि थियो बिहान त।
Happy birthday to Aisha.
त्यो यता Happy birthday to you, happy birthday guys, happy birthday.
अन्त thank you, म thank you भन्छु नि एकछिन।
माथिको उडाउने त खालि।
Oh my guys, अब हामीहरू चाहिँ जानु आँटेको। यहाँ चाहिँ यस्तो घिनलाग्दो भएर बसी अन्नदानहरू के के के। अब कहाँ यतिखेर अब ड्राई पिकनिक खानु जानु भन्दैछन् यिनीहरू चाहिँ। लु गएको, बाई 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 बिन्ता।
आउँदै गर्नु यसरी सरप्राइज दिँदै
ला तर यिनीहरूले मलाई लाग्दैछ थाहा पाए जस्तो लाग्छ हौ।
केही सपनै थिएन नि,
खालि चाहिँ सपनै थिएन।
सपनै थिएन भनेको।
के अरे बिन्ता चाहिँ के भन्दै चाहिँ सपनै थिएन हौ, सपनै थिएन। ला यो चाहिँ किन रुकी गाइस? क्रिस अहिले त रुनु पो थालिछ। ला ओइ चस्मा भाँच्छु होला। ए भगवान्, ओइ ला तपाईँ के भयो? के भयो तँलाई चाहिँ? के भयो? ला तँलाई मान्छेले हेरिरहेको नि यहाँ माथि। मऱ्यो म त। बिन्तालाई के भनेको थियो तिमीले? रुन थालेछ। ला ला के भयो गाइस यसलाई? यता भन अब, किन रोकी
होइन,
भन, किन रोकी?
के खुसीको आँसु हो कि दुःखको आँसु हो कि?
भने किन रोकी?
होइन खै के हुनु,
ला मरेछु म त। लु भनिहाल्नु, जाने हामीलाई ढिलो भइसक्यो। जुमै यसले त मार्नै पऱ्यो अब। लु भनिहाल न, यत्तिकै रोको, कुटेको छैन मलाई कसैले। भन्दै
यत्तिकै रोको कसरी।
लु जुमै, लु गएको है, बाई बाई।
जाउँ ल विनिता, आइसा, बाई बाई। तिमी रुन आँट्यौ त अनि।
म त कहाँ रोएँ त हौ, यो त पसिना पो हो त। गाई सरप्राइज भन्ने कुरा दिँदा त यस्तो पो हुँदो रहेछ। मान्छेहरू त रुएर रुएर जिन्दगी धराप बनाइले। त्यहाँ बिन्ताले कुटेको थियो होला हौ।
हामी लुकेको कहाँ यहाँ?
हामी यहाँ लुकेको यिनीहरूले खुट्टादेखि त गएछन्, के चाहिँ गर्नु अब। ए किन रोकी थाहा पाए?
टिस्यु पेपर पाएर के गर्नु त्यो टिस्यु पेपर, रोरा भए पनि भिजाउनु त पर्यो नि त। यसले अहिले भरे पार्टी गर्न जाँदाखेरि, घुम्न जाँदाखेरि केकहरू पुस्नु भनेको त के त, ए यसको के काम रुनु पुस्छु। लु अब हामीहरू गएको है, Bye bye bye. So guys हामीलाई चाहिँ यहाँनिर मम्मीले फुल लिएर आउनु भन्नुभएको छ, अनि त्यही भएर हामीहरू चाहिँ यहाँ फुल लिन आएको छौँ। अब यहाँबाट चाहिँ के लान आँटेको म त्यो पनि देखाउँछु तपाईँहरूलाई, अनि के के छ यहाँ त्यो पनि देखाउँछु ल। यो कत्रो सप्रेको नि,
यो त एउटा अस्ति यत्रो ठुलो थियो, बहिनीलाई गिफ्ट गरेँ, बर्थडे गिफ्ट गरेँ।
ए कस्तो राम्रो।
यो जेट प्लान्ट
मैले आन्टीलाई भनेको थिएँ, आन्टी आउनु भएन, मलाई राख्न घाँडो भएर।
अनि हामीहरू लिनु आएको चाहिँ यही हो, के पो यसको नाम, पिङ्क
पिङ्क प्रिन्सेस
पिङ्क Princess
प्रिन्सेस। उहाँ दाईहरूकोमा लिनु आएको हो, त्यो लुकाएर राख्नु भएको रहेछ नि त यहाँनिर।
धेरै प्लान्टहरू यहाँभित्र राखेँ। ऊ त्यो पनि होइन, यो स्याडोमा उता गरेको क्या, माथिपट्टि घाम लाग्छ नि त।
अँ घामले फेरि।
यो हेर्नु ल आन्टी, यो काम दिन्छ दिँदैन, यो पनि बनाइदिन्छु म। यो एउटा सेतो बढी छ, एउटा यो पिङ्क बढी छ, दुइटामा एउटैमा राखेको छु, ठाउँ नगरौँ मैले। यो पनि छ, यो त आन्टीसितै होला, यो होला, यो चाहिँ छैन बरु।
यो चाहिँ क्यालेडियमहरू यहाँनिर। ए यो थियो नि, यो सकिएको छ, यो के पो अरे कमब्याकको कमान्डो कि के भन्ने।
यो चाहिँ छैन प्रायः कसैसित। यो चाहिँ मलाई त्यो अनिताले कतिपल्ट माग्यो, दिइनँ मैले, रेटै हाल्दिनँ, प्राइसै हाल्दिनँ, 100 रुपियाँमा दियो भन्थ्यो बाउलाई।
अनिता भनेको तलको भद्रपुर।
त्यो राजवंशी छ नि बाउलाई एउटी,
यो त कुरिलो नि, फली पनि यहाँनिर टुसा पनि निस्केको रहेछ।
यहाँ बुवा, त्यो चाहिँ बुवाको खेती हो,
यो चाहिँ कसको हो?
बुवाको खेती हो त्यो चाहिँ।
अङ्कलको।
ए छुट्टा छुट्टै छ।
यो यसलाई बोन्साई बनाउन आँटेको
के यो हेर्नु न, बेगम बेलीको नि ठुलो बुढो बुढो भइसकेको रहेछ बोटहरू।
यसलाई कटिङ हानेको नि त, योपालि पनि कटिङ हानेको छ। व्हाइट प्रिन्सेस बनाउन आँटेको छु है, आन्टीलाई देखाउने। यो व्हाइट प्रिन्सेस हो यो फेरि, त्यो थियो पिङ्क प्रिन्सेस, व्हाइट प्रिन्सेस। यो चाहिँ फेरि ठ्याक्कै उसमा घाममा राखेर सेडो पायो भने सिधै आधीभन्दा धेरै त्यो व्हाइट हुन्छ यो,
आधी वाइट आधी ग्रिनवाला होइन त?
आधीभन्दा धेरै हुन्छ।
हवर्थिया चाहिँ धेरै धेरै ठुलो भएर नि त यति तल ह्याङ्गिङ पो हुँदो रहेछ नि यो पनि।
यो यस्तो ठुलो माछा झुन्डाएर माथिसम्म पुऱ्याउनु कि मैले त्यत्तिकै छोडिदिएको क्या त्यसलाई है।
ए यो हिजो मम्मीले लिएर आउनुभएको थियो,
यो पनि भेरिगेटेड छ है, यो भेरिगेटेड, यसको चाहिँ यस्तो छ। यो अहिले सिधा घाम हुने भने यस्तो भएर जान्छ क्या, यो घाम अलिक मजाले उता भएन क्या यसलाई। गिफ्टिङ गरेको चाहिँ यो गरेँ, यो गरेँ, यसको चाहिँ भेराइटी छ यो।
यो पेन्टेड लेडी रहेछ,
यो पनि मलाई चाहिँ अहिले यसमा चस्का चढाएको छ क्या।
यो चाहिँ के हो? यो चाहिँ
कति राम्रो नि त पात हेर्नु न।
यो सिङ्गोनियमै हो कि तर
होइन हौ, फिलो नै हो।
सिङ्गोनियम होइन नि, सिङ्गोनियम हुँदै होइन यो।
फिलो हो? फिलोडेन्ड्रन। ए फिलोडेन्ड्रन।
यो छ अनि एउटा सिङ्गोनियम त सबै लाइनको सिङ्गोनियम यो छ।
सिङ्गोनियम त उयो परको होइन त?
अनि गाडीको भेरिगेटेड हो।
ए यस्तो हुन्छ हाम्रोमा सानो थियो,
यो आउने चाहिँ यसरी हो, पछि सुरुमा यस्तो आउँछ।
हामीले नि लिएर आएको थियौँ अस्ति नै नि सिलगढीदेखि, यत्रो छ तर।
हुकारी फेट बोय त महँगो हो यो बिरुवा।
यो चाहिँ यस्तो राम्रो हुन्छ नि, यो धेरै भएपछि नि आन्टीले चिन्नुहुन्छ। मैले त नाम थाहा छैन मलाई, म पात मन पऱ्यो किनिहालेँ, त्यस्तो हो म चाहिँ।
यो त उयो जस्तो छ हौ, के अरे त्यो जेरी वानको भेराइटीमा जस्तो छ।
यो यस्तै खालको पनि हो क्या यो चाहिँ।
गाइस हाम्रो गाउँको बाटो पनि एकदम विकास हुँदैछ, यहाँनिर पनि पिच हुन आँट्दैछ, यो बाटो पनि पिच हुन आँट्दैछ हो। अनि यहाँनिर चाहिँ अलगत्र पकाउँदैछ जस्तो छ। अब एक दुई दिनमा चाहिँ हाम्रो गाउँको बाटो पनि सननननन पिच हुन्छ गाइस। जुन बाटो गए पनि पिच, त्यो गए पनि पिच, यतापट्टिको गए पनि पिच। लु अब एक दुई दिन मात्रै हामी यो कच्ची बाटोमा हिँड्ने साथीहरू, त्यहाँदेखि त सननननन। गाइस हामीहरू चाहिँ घर चाहिँ अघि आइपुगिसकेको होइन, अनि आएर चाहिँ यताउता भिडियो चाहिँ गर्नु मैले भ्याइनँ। आएर अनि यताउता मम्मी उता काम गर्दै हुन्थ्यो, अनि मम्मीलाई हल्का बिलहरू यताउता फुलको बिलहरू बनाउन अलिअलि सघाएँ, अनि खानाहरू बनाइसकेर म यहाँ माथि आएको छु। अनि गाइस म के के भयो म भन्छु ल आज, के भन्छ विस्तान्त रूपमा, विस्तान्त नेपाली बोल्नै आएन अब फेरि फेरि मलाई। अब आज के के भयो म तपाईँहरूलाई त्यो छोटकरीमा भन्छु गाइस। तर सुरुमा चाहिँ म मेरो मुख धोएर आउँछु, साह्रो चिपचिप भयो पसिनाले, अनि म तपाईँहरूलाई भन्छु ल के के भयो भनेर, कस्तो कमेडी भयो। सो गाइस म चाहिँ फ्रेस भएर आइसकिसकेँ। अनि सी गाइस म कस्तो मोटाएर हम्टी डम्टी जस्तो भइसकिसकेँ। अब नखाम भने भोक लाग्छ, खानु परिहाल्यो होइन। अब खाएपछि यस्तै हो मोटाइन्छ, खान्दा नि ज्यान हो भन चित्त बुझायो होइन। अनि त्यही हो गाइस, अब हामीहरूले बर्थडे मनायौँ, त्यसलाई सरप्राइज दियौँ। सरप्राइज कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो। अनि बर्थडे त्यो सरप्राइज पाउने बित्तिकै रुन्छन् मान्छेहरू। हाम्रो आइसी सरप्राइज पाइसकेर केक काटिसकिसकेर सबै थोक कम्प्लिट भएर अब हामी हिँड्न आँटेपछि रुएर ध्वस्तै गरी अझ भिडियो त गर्नु उयो भयो क्या, ढिलो भयो क्या। सुरुमा त ल ल गरेको थिएँ गरेर झाल्ली गयो केटीले, त्यो रुएर फेरि मलाई यति रुनु आयो, यति कन्ट्रोल गरेँ यति कन्ट्रोल गरेँ, हे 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 हाँस्दै हाँस्दै आँसु चल्यो टिल टिल भएर के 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 भन्दै कन्ट्रोल भयो। अनि यस्तै हो, अब फर्स्ट फर्स्ट सरप्राइज पाउँदा कति इमोसनल हुन्छ नि त होइन। अनि मैले अहिलेसम्म सरप्राइज दिएको भनेको मैले दुईवटाचोटि दिइसकेँ। मैले त्यसरी सरप्राइज चाहिँ मैले चाहिँ पाएको छुइनँ, किनभने मेरो चाहिँ प्लानिङमै भयो अस्ति बर्थडे पनि होइन। अब अरू त सरप्राइज पाउने कुराहरू केही पनि त हुँदैन, त्यस्तै उस्तै त हो। अनि मैले चाहिँ त थाहा, मैले चाहिँ फिल गरेको छुइनँ, बरु गिफ्टहरूको चाहिँ फिल गर्छु, किनभने क्रिसले मलाई त्यो थाहा नपाइकन के के ल्याइदिइराख्नुहुन्छ, त्यो चाहिँ गिफ्टहरूको चाहिँ मैले फिल गरिसकेको छु गाइस सरप्राइजहरू। तर यस्तो बर्थडेहरू चाहिँ मैले फिल गरेको छुइनँ नि त। अनि मैले जम्मा दिएको अहिलेसम्म दुईवटा अब सरप्राइज भयो, एउटा चाहिँ भनेको क्रिसको बर्थडेमा, एउटा चाहिँ भनेको आज आइसालाई। अनि सो आजको आइसाको रियाक्सन चाहिँ ड्रास्टिक रियाक्सन थिएन त्यति साह्रो। त्यसले मलाई चिनिन अरे एकछिन त उसलाई तिरीमिरी भएर त्यो त ठिकै थियो, तर भरेको क्या भरे लास्टको रियाक्सन चाहिँ बब्बाल भयो गाइस। अनि त्यसलाई अलिकति इमोसनल चित्त दुखे दुखे जस्तो खै के भयो त्यसलाई एकैचोटि हिँड्ने बेलामा। अनि समग्रमा भन्नुपर्दा आजको दिन चाहिँ राम्रो भयो। अब बिहानको काम यताउता सकेर हामीहरू यहाँबाट गएको 3 बजी गएको, त्यसलाई भेट्दा 4 बजेको थियो। अनि यताउता काम सकेर अनि त्यहाँ गएर फुल लिएर आउँदाखेरि ठ्याक्क 6:30 भइसकेको थियो। अनि आएर पनि हल्का मम्मीलाई बिलहरू बनाउन सघाएर खाना बनाएर अनि मलाई साह्रो गर्मी भयो नि त, त्यो हल्का उयो लगाएको थिएँ, क्रिमहरू लगाएको थिएँ, अनि त्यो लिपस्टिकहरू कस्तो च्यापच्याप भएर म खासै मेकअप गर्दिनँ, मेकअप गर्ने त्यति बानी पनि छैन कि मेकअप गऱ्यो भने पनि यत्तिकै चिलाएर कतिखेर मुख धुनु जस्तो हुन्छ। अनि आजको भिडियो चाहिँ यस्तै भयो, तपाईँहरूले हेरेर इन्जोय गरिदिनु भयो होला भन्ने आशा गर्दछु। अनि फेरि पनि अब यो भिडियो त एक दुई दिन ढिलो जान सक्छ, तर पनि आज बर्थडेकै दिन भिडियो गरेको भएर चाहिँ फेरि पनि ह्याप्पी बर्थडे आइसी। अब तपाईँहरूले भन्नुहुन्छ होला उसको नाम त आइसा होला नि, किन आइसे भनेको भनेर। यो चाहिँ गाइस हाम्रो त्यो चाहिँ मभन्दा धेरै जेठी छैन, ए कान्छी छैन कि, त्यो चाहिँ मभन्दा 2-2.5 वर्ष मात्रै कान्छी चाहिँ। अनि अब साथी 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 भएर हुर्क्यौँ नि त, उस्तै उस्तै उत्रै उत्रै भएर हुर्क्यौँ। अनि त्यो उसले पनि मलाई दिदी यताउता भन्दिनँ, आयुष्मा पनि भन्दिनँ, आयुष्मे भन्छ। मैले पनि उसलाई त्यो आइसाहरू भन्दिनँ, आइसे भन्छु क्या। त्यो चाहिँ हाम्रो बच्चैदेखिको बानी हो। उसको नाम आइसा, मेरो नाम आयुष्मा भए पनि हामीले बोलाउने भनेको चाहिँ आइसे र आयुष्मे भनेर हो गाइस। अनि सो यति भन्दै म चाहिँ भिडियोको एन्डमा आइसकिसकेको छु। अनि अब चाहिँ फेरि अर्को भिडियोमा चाहिँ म छिटै लिएर आउनेछु, तपाईँहरूसँग फेरि छिटै भेट्नेछु भन्दै यो भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। त्यति बेरसम्मको लागि चाहिँ मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मेरो भिडियोहरूलाई लाइक गरिदिनुहुन्छ भन्दै bye bye guys, love you all, happy birthday आइसे।